18औं अध्याय छ नि, यसलाई चाहिँ मोक्ष सन्यासको अध्याय पनि भनिन्छ हैन। अब यहाँनिर छ नि पहिलो श्लोकमा जस्तो अब हे अन्तर्यामी, हे वासुदेव, म सन्यास र त्यागको तत्त्वलाई छुट्टा छुट्टै जान्न चाहन्छु भनेर अर्जुनले एउटा जिज्ञासा चाहिँ भगवान श्री कृष्णमा राख्दै हुनुहुन्छ। हे महाबाहो, हे अन्तर्यामी, हे वासुदेव, म सन्यास र त्याग। अब सन्यास भन्दाखेरि पनि कतिलाई अब त्यागेकै जस्तो लाग्छ र त्याग हैन, यी दुईटा शब्द एउटै हुन् कि पर्यायवाची हुन् जस्तो लाग्छ, तर यहाँ एउटै भनिएको छैन हैन।
छैन।
अब दोस्रोमा भगवान कृष्णले चाहिँ अर्थ्याउनु भएको छ यसमा चाहिँ कति पण्डितहरूले त काम्य कर्महरूको त्यागलाई सन्यास भन्ने सम्झन्छन्, काम्य कर्महरूको भने अन्य विचारकुशल पुरुषले सबै कर्महरूका फलको त्यागलाई त्याग भनेर भन्दछन्। फेरि तेस्रो श्लोकमा चाहिँ एक थरी विद्वानले यस्तो भन्दछन् कि कर्म मात्र दोषयुक्त छन्, यसर्थ त्याग्न योग्य छन्। अर्का थरी विद्वान भने यज्ञ, दान र तपरूपी कर्म त्याग्न योग्य छैनन् भनेर भन्दछन्। अब यसमा त अब अलिकति अलमल छ पाठकलाई चाहिँ बुझ्दाखेरि।
छ।
साँच्चै नै गीता नपढ भन्थे पहिला हाम्रा हजुरबाहरूले, गीता बुझिँदो रहेनछ, पक्कै बौलाइन्छ कि भन्ने पनि पर्न सक्छ नबुझ्दाको बेलामा हैन। अनि त्यस पछाडि फेरि पनि उनले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे पुरुषश्रेष्ठ अर्जुन, सन्यास र त्याग यी दुई मध्ये पहिला त्यागको विषयमा तिमीले मेरो निश्चय सुन, किनकि त्याग सात्विक, राजस र तामस भेदले तीन प्रकारका मानिएका छन्। यज्ञ, दान र तपरूपी कर्म त्याग्न योग्य छैनन्, बरु अनिवार्य रूपमा गर्नुपर्ने खालका छन्, किनकि यज्ञ, दान र तप यी तिनै कर्महरू बुद्धिमान पुरुषहरूलाई पवित्र गर्नेवाला हुन् भन्दै छैटौँ श्लोकमा उनले के भनेका छन् भन्दाखेरि, हे पार्थ, यी यज्ञ, दान र तपरूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नुपर्दछ भन्ने मैले निश्चय गरेको उत्तम मत हो भनेर टुङ्ग्याउनु भयो है। अब यहाँसम्म छ नि, यो छर्लक्क हुने गरेर त्यागलाई बेग्लै डिफाइन गरेर र सन्यासलाई बेग्ला बेग्लै अति उत्कृष्ट तरिकाले अनिललाई सुन्नेहरूले अनिलले बुझाउनु पर्दाखेरि कसरी बुझाउनु पर्ला?
ओके। अब कुरा के छ भन्दाखेरि कृष्णले विद्वानहरूको कुरा गर्नुभयो होइन, भनौँ कति अब विद्वान आचार्यहरू या फिर विभिन्न मतवाला, विभिन्न मत छन्, यसै एउटै विषयमा भिन्न भिन्न मतहरू छन् भनेर भन्नुभयो पहिला। त्यसपछि चाहिँ यो मतपछि मेरो चाहिँ निश्चय यो छ भनेर भन्नुभयो। त्यसको अर्थ उहाँको निश्चय पनि त्यही विभिन्न निश्चयहरूमध्ये एउटा निश्चय हो उहाँको मत, कृष्णको मत।
भनेको उहाँहरूले चाहिँ विद्वानहरूका सबै विद्वानहरूका मत चाहिँ सत्यभन्दा बाहेक पनि थिएनन्, कुनै कुनैका सत्य पनि थिए, तिनै मध्येकाबाट सत्य चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
थिए। हजुर। अब उहाँले चाहिँ त्यो सबैलाई यसो हुन्छ, हाम्रोमा अर्को कुरा के छ भन्दाखेरि कुनै पनि कुराको खण्डन गर्नुभन्दा पहिला त्यो कुरालाई बुझेर खण्डन गरिन्छ। अज्ञानबाट खण्डन गरेर म मान्दिनँ, यो होइन भनेर मेरो मत चाहिँ राइट भन्ने कुरा चाहिँ गर्न मिल्दैन। त्यसरी नै कृष्णले पहिला कोही विद्वानले यसरी सोध्छन्, जस्तै विद्वानको कुरा गर्दाखेरि आत्माको बारेमा पनि कुनै विद्वानले आश्चर्यजनक भनेर सोध्छन्, कुनैले चाहिँ आश्चर्यजनक भन्ने वर्णन गर्छन्, कुनैले सुनेर बुझ्दैनन् भनेर भिन्न भिन्न भन्दै गर्दा पनि त्यहाँ जस्टिफाई त गर्नुभएको छ नि त, कसले कसरी सोध्छ भनेर उहाँलाई थाहा छ। त्यो हिसाबले मोक्ष र सन्यासको कुरा गर्दाखेरि चाहिँ, सन्यास र त्यागको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ विभिन्न विद्वानहरूले यो विषयमा यस्तो यस्तो कुराहरू गरेका छन् भनेर भन्नुभएको छ। अब यसलाई हेर्दाखेरि
उहाँको नजरमा ती विद्वानहरू भन्नाले को हुन्?
ओके, यस्तो पनि कस्तो छ भने पहिला ज्ञान कसरी लिइन्थ्यो भन्ने कुरा हेर्नु पर्यो पहिला।
राइट।
अब हरेक ठाउँमा एउटा गुरुकुल या फिर एउटा आचार्य एउटा ठाउँमा हुनुहुन्छ र एउटा आचार्यदेखि अर्को आचार्यसम्म पुग्नुपर्ने डिस्टेन्स, त्यो दूरी होइन, त्यो ज्ञान फैलिने माध्यम भनेको पनि केही थिएन। त्यो अन्तर्यामी भनेर भन्दैछन् अर्जुनले जब यहाँ भन्दै हुनुहुन्छ, जब यसले त के जनाउँछ भने उहाँ सबैको भित्र हुनुहुन्छ, त्यही भएर तपाईँले जान्नुहुन्छ सबैको मनमा के चलिरहेको भन्ने अर्थ लाउनु पऱ्यो है। नत्र भए श्रीकृष्ण पनि कतिवटा गुरु थिम गएर सिक्नुभयो त। हामीलाई थाहा भएको त सान्दीपनि मुनि थिम गएर सिक्नुभयो हो कृष्णले, नभए कृष्णलाई प्रत्यक्ष रूपमा गुरुकै तरिकाले सिकाउनेवाला को हुनुहुन्थ्यो त्यति बेला? जस्तै कृष्णलाई साङ्ख्य योग पनि थाहा छ अरे, ज्ञान योग पनि थाहा छ, ध्यान योग पनि थाहा छ, सबै योग थाहा छ भने सबै योग कसले उहाँलाई सिकायो त?
सबै थाहा छ, सबै।
जस्तै हामीले अहिले आएर के भन्छौँ भने कर्मयोग सिक्नु छ भने यो आचार्य ठिक हुनुहुन्छ भन्छौँ हामीले कहिलेकाहीँ, भक्ति योगको लागि भक्तिको साक्षात अवतार यो आचार्य भनेर भन्छौँ हामीले, ज्ञान योगको लागि हामीले अर्को आचार्य छुट्याएर बसेका छौँ। तर कृष्णले त्यसरी छुट्टै छुट्टै आचार्य जानु भएन, तैपनि सम्पूर्ण ध्यान विधिदेखि लिएर सम्पूर्ण कुरा उहाँले गर्नुभयो, सम्पूर्ण गीतामै त्यो कुरा आयो नि त।
थाहा छ, पुरै थाहा छ। आयो।
सो त्यसरी हेर्दाखेरि चाहिँ कृष्णले निश्चय गरेको मत पनि यी सबै मतहरूलाई हेरेर नजरमा राखेर लोजिकल इलोजिकल राइट रङ सबै कुरा हेरेर त्यहाँबाट चाहिँ छानेर निकालेको चाहिँ एउटा मत हो भन्ने कुरा पहिला एउटा एक राखौँ। त्यसै गरी नै तपाईँले मलाई सोध्दै हुनुहुन्छ हजुरले कि सन्यास र त्यागको बारेमा चाहिँ जुन सामान्य दर्शक छन् या फिर जसले चाहिँ यो कुरालाई जति पढ्यो त्यो कन्फ्युजनमा हुन्छन्, उनीहरूले बुझ्ने गरेर कसरी भन्छ भनेर भन्नुहुन्छ। अब सन्यास भन्नेको के होइन, त्यसलाई हेरौँ पहिला। सन्यास कसको लागि हो भन्दा सन्यासीको लागि हो है।
राइट।
अब सन्यासी को हो क्वेसन बेटर हुन्छ, सन्यासी भनेको को? अब यसमा दुई मतबाट कुरा गर्नुपर्छ कि एउटा शास्त्रीय मतलाई राखेर अनि त्यसपछि आफूलाई पनि त्यो लोजिक कतिकोसम्म राइट लाग्यो र लोजिकभन्दा परको कुरा पनि गर्नु पर्यो। निरालम्ब उपनिषदले सन्यासी भनेको को हो? जसको चाहिँ एउटा मिसकन्सेप्सन दूर भइसक्यो म र मेरो भन्ने, र ऊ सिर्फ अखण्ड ब्रह्ममा मात्र जो स्थित छ त्यो सन्यासी हो भनेर। सन्यासीको लक्षण त्यति हो, एक मात्र ब्रह्ममा स्थित। मैले भर्खरै यो पुस्तक हेर्दै थिएँ, यो पुस्तकमा चाहिँ एउटा मन्दिरको उदाहरण दिएको थियो र त्यहाँ चाहिँ अद्वैत वेदान्त अनुसार कण कणमा ईश्वर हुन्छन् भन्ने कुरा मैले त्यहाँ देखिरहेको थिएँ भनेर उदाहरण ल्याउनु भएको छ यो पुस्तकमा थियो, यो पुस्तकमा मैले भेटेको थिएँ उदाहरण।
यो पुस्तकमा? ए ए ए अँ अँ अँ।
अब अद्वैत वेदान्तको नाम लिँदै त्यो भन्नु पनि गलत हुन्छ क्या, किनभने कण कण दुई कण आउँछन् त्यहाँ पनि, र कण कणमा ईश्वर व्याप्त भन्दाखेरि चाहिँ यो कणमा र त्यो कणमा आउँछन् कि। अद्वैतले के भन्छ भने कण कणको धारणा पनि गलत हो। अद्वैत भनेको एकमात्र परम सत्यको नाम हो नि। त्यसै गरेर ब्रह्ममा जो स्थित छको अर्थ स्थित हुनेवाला छुट्टै र ब्रह्म छुट्टै भन्ने स्थिति पनि हुँदैन जसको, त्यो सन्यासी हो। अब एउटा शास्त्रले स्थापित गरेको मत हो यो। दोस्रो जुन सामान्य जनमानसमा के देखिन्छ, सन्यासी को हो भन्दा अब जस्तै मैले पहिला नै इक्जाम्पलहरू तपाईँलाई दिन्थेँ, ओशो सन्यासी भन्छौँ हामीले, उहाँहरूको नाम ल्याउन जरुरी थियो या थिएन होइन कि, त्यो प्रत्यक्ष रूपमा उहाँ त सन्यास दिइरहेछ नि त। भनेपछि कसलाई दिइरहेछ त सन्यास? केही वस्तु हो जुन सन्यास, त्यो दोस्रोलाई हामीले दिइरहेछौँ, एउटा माला लगाइदिएर, एउटा कपडा लगाइदिएर, एउटा नाम दिएर दिइरहेछौँ हामीले सन्यास।
राइट।
भनेपछि केही वस्तु हुनु पर्यो पक्कै।
वस्तु हुनु पर्यो, त्यो दृष्टिले, त्यो दृष्टि वस्तु हुनु पर्यो।
त्यो दृष्टिले दिइन्छ भने, यदि सन्यास दिइन्छ भने त्यो वस्तु हुनु पर्यो, तर दिने वस्तु त पक्कै पनि होइन सन्यास।
होइन।
हामीले भन्नलाई बुझ्नलाई भनिन्छ त्यो कुरा। र अर्को कुरा, जसले सन्यास दिइरहेछ उसले मेरो सन्यासी भनेर भन्छन् उनले, त्यो कति गलत छ त्यो आफैमा, किनभने त्यो वस्तु भयो नि सिधै, मेरो भनेको त वस्तु हो नि।
भन्छन्, त्यो गति गलत छ, छ छ छ गलत छ। हो नि।
भनेपछि सन्यास जहिले सन्यासीको लागि हुन्छ र सन्यासी त्यही हो जो ब्रह्ममय छ र ब्रह्म हो।
छ, ब्रह्ममा स्थित छ।
जस्तै तत्त्वम असि भनेर त्यो जुन छ त्यो तिमी हौ भनेर भन्दैछ भने एउटा कुरा बुझौँ न है, त्यो भनेर कसलाई भन्दैछ र तिमी भनेर कसलाई भन्दैछ? यदि तिमी भनेर जो दुखी, जो दरिद्र, जो यही संसारमा भुलिएको छ त्यसलाई तिमी भनेको होइन क्या त्यहाँ। यो बुझ्नु न पहिला होइन, बुझौँ न यसलाई। तत्त्वम असि, त्यो जुन परम सत्य छ त्यो तिमी हौ भन्नलाई के म हो परम सत्य भन्ने जुन भाव छ नि हामीमा, म को हो त? हाम्रो त्यो अहङ्कारले होइन त अहिले हामीले म भन्ने, यो कुनै पनि दृष्टिले परम तत्त्व हुने लायक छ छैन नि। वेद वाक्यले किन भन्यो त तिमी नै ब्रह्म हो भनेर?
नचिकेतालाई किन भने त तिमी नै आत्मस्वरूप हो भनेर चिन भनेर किन भने त यमराजले? याज्ञवल्क्यले पनि सम्झाउँछन् आत्माको लागि मात्रै सम्पूर्ण कुरा प्रिय हुन्छ र यो आत्मालाई जान्नेवाला दोस्रो केही पनि छैन, जान्ने सम्पूर्णलाई जान्नेवाला यही हो। त्यो दृष्टिबाट उपनिषदहरूले जहिले पनि बुझ्ने कसरी बुझेका छन् भने मायालाई हटाइसकेपछि जे रहन्छ त्यो स्वरूप चाहिँ तिम्रो स्वरूप हो, त्यो स्वरूपमा जो स्थित छ त्यो सन्यासी हो।
जे रहन्छ हो, राइट।
र स्थितको अर्थ यहाँ फेरि त्यही आयो जो अभिन्न छ त्यहाँ। यो पनि बाणीको विलासै हो, अरू केही पनि होइन। अब त्यागको विषय आउँछ फेरि। त्याग भनेको के? अब त्याग्नलाई केही वस्तु फेरि समातेको हुनु पर्यो, नत्र के त्याग्नु भनेपछि हामीले के समात्छौँ त्यो हेर्ने।
के त्याग्नु?
हामीले के के कुरालाई समातेर बसेको छौँ। पहिला त चेतनाले म भन्नेलाई समातेर बसिरहेछ र त्यो मले चाहिँ मेरोलाई समातेर बस्छ।
बस्यो, मेरो त समातेर बस्यो।
भनेपछि यदि हामीले साँच्चीकै त्यागलाई बुझ्नु मन छ भने जुन त्याग वास्तविक त्याग हो, यो नामाकरण गरेर यो मेरो भन्ने जुन भावमा आउँछ नि त्यसको त्याग भयो भने चाहिँ म हुनको लागि ठाउँ नै रहँदैन के। भनेको म किन, म इक्जाम्पल म भित्र म किन हुन्छ भन्दा जहिले यसले कुनै वस्तुसँग आफूलाई जोडेर हेर्छ तब मात्रै म रहन्छ के। त्यही भएर चाहिँ अब वस्तुको त्याग कुन चाहिँ वस्तुको त्याग गर्ने के? वस्तु संसारै वस्तु हो नि, अनि यसमा रहेर चाहिँ मैले वस्तुको त्याग गर्छु भने त मूर्खता होइन त। भनेपछि मैले चाहिँ आफ्नो चेतनाद्वारा चाहिँ आफ्नो बोधद्वारा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि मैले कुनै कुरालाई पनि आफूभित्र रोकेँ र त्यो कुराप्रतिको कुनै पनि छविहरू कुनै पनि कुराहरू मैले म भित्र राख्छु भने आफूमा, तब त्यहाँबाट म आउँछ र त्यसले चाहिँ समातेर बस्छ सबैलाई। त्यही भएर कसै कुनै विद्वानले काम्य कर्मको त्यागलाई सन्यास भने किन? किनभने कामना राखेर गरिने कर्म बन्धन हुन्छ भनेको उनीहरूले।
हो नि।
अनि कामना कसको लागि? वस्तुको लागि भइरहेछ, संसारको लागि भइरहेछ र संसारमा रहेर हामीले परमात्मा प्राप्ति कुरा गरिरहेछौँ। मोक्ष सन्यासको अर्थ त मोक्ष कसरी प्राप्त गर्ने कुरा भइरहेछ नि त, संसार प्राप्ति कसरी गर्ने कुरा भइरहेछ र त्यो हुन्थ्यो भनेको बल्ल उनीहरूले भन्थ्यो हो काम्य कर्मै गर। सो पहिलो कुरा काम्य कर्मको त्याग नै वास्तविक त्याग किनभने काम्य कर्म भन्ने बित्तिकै वस्तुको लागि काम्य कर्म हुन्छ। त्यही भएर काम्य कर्मको त्याग गरेपछि चाहिँ कमसेकम अब उसले शुद्ध चेतनाद्वारा ईश्वरको चिन्तन गर्न सक्छ भन्ने एउटा भयो। दोस्रो उसले के भने कर्म नै सम्पूर्ण पापयुक्त हुन्छ, त्यही भएर कर्मकै मूलबाटै त्याग गर्नुपर्छ भनेर भन्छन् कतिले भन्नुभयो कृष्णले। त्यो गलत हो। किन त्यो गलत किन भन्दाखेरि कर्म बिना त जीवन आर्जन पनि हुँदैन भनेर कर्मयोगमा कृष्णले पहिला नै हामीले बुझिसक्नु भएको छ। सो मनुष्यले स्वरूपबाटै कर्मको त्याग गर्नु भने गर्छन् भन्नु पनि त्यो त सम्भवै छैन भनेपछि त्यो एउटा रङ भयो।
छैन, हुनै भएन,
अब वास्तवमा चाहिँ कृष्णले अर्को कुरा भन्नुहुन्छ यज्ञ दान तपहरू तिनीहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ।
गर्नुपर्छ।
यो किन भन्दाखेरि चाहिँ यो पनि सत्वगुणमा पर्ने हो फेरि यो कर्म चाहिँ होइन, त्यो तपस्या हो नि त।
हो,
तपस्या भनेको पनि फेरि कर्ममै पर्छ, अझै पनि हामी निष्काम या निष्क्रियमा पुगिसकेको छैन, तर त्यो पुग्नुभन्दा पहिलाका चरण हो।
पर्छ,
नत्र भए फेरि यहाँ कृष्णको एउटा कुरा आउँछ, फेरि अष्टावक्रको अर्को कुरा आउँछ जहाँ चाहिँ उनले तिम्रो बन्धनै यो हो कि तिमीले मुक्तिको लागि अनुष्ठान गर्छौ भन्ने कुरा आउँछ फेरि।
चरण हो।
त्यो दुई दृष्टिका कुरा भइरहेछ। सो एउटा दृष्टिबाट चाहिँ कुशल व्यक्तिहरूले आफ्नो स्वरूपमा स्थित हुँदाहुँदै पनि जीवन आर्जन गर्नको लागि गर्नुपर्ने कामहरू र लोक कल्याणको लागि गर्नुपर्ने कामहरूमा चाहिँ कहिले पनि पछि हट्नुहुन्न भन्ने कुरा चाहिँ देखाउनुहुन्छ कृष्णले।
राइट, त्यसलाई देखाउनुहुन्छ।
र यसलाई छोटोमा भन्दाखेरि चाहिँ सन्यास भनेको शून्यको स्थिति जहाँ चाहिँ पूर्णता छ र त्यो नै सन्यासी हो। तर सन्यासी आफूले सन्यासी भन्न मिल्दैन, त्यो दोस्रोको दृष्टिबाट देखिन्छ यो खाली छ, यो कोठाभित्र छिरेपछि कोठाले म खाली छु भन्दैन कि दोस्रो आँखा भएको दृष्टि भएको व्यक्ति छिर्यो भने यो शून्य छ भन्छ।
देखिन्छ, खाली छ भन्दैन कि दोहोरो। स्याबास स्याबास स्याबास।
र त्यागको कुरा जब कि यो भित्र केही पनि छैन, त्याग्ने कुरा पनि केही पनि छैन वास्तवमा। यो कोठाले के त्याग्ने र, पहिले शून्य छ नि।
त्यसलाई हो नि त। ल, अब एकदम क्लियर छ है। अब क्लियर छ एउटा कुरा, त्याग के हो, सन्यास के हो। महाशून्यको अवस्था उसले अनुभव गर्छ, उसले अनुभव त गर्छ, तर देख्नेले उसलाई चाहिँ यो खाली छ। खालीको अर्थ चाहिँ मलाई पनि सुन्छ, मलाई जति उसलाई पनि सुन्छ, मलाई सुन्दाखेरि मेरो कुराले ऊ भरिँदैन,
अनि जो व्यक्ति जो खाली कोठामा छिर्छ नि, ऊ आफू भरिएको भएर खाली कोठामा पनि आरोपित गर्छ भरिएको, आफू भरेर बसेको छ भनेपछि यहाँ छिर्ने बित्तिकै खाली कोठामा यहाँ टेबल अट्छ, त्यहाँ बेड अटाउँछ, त्यहाँ यो अटाउँछ भनेर शून्यमा पनि तिनीहरूले आफ्नै प्रतिबिम्बलाई चाहिँ आरोपित गर्छन् कि मनुष्यले।
छिर्छ। ओ हो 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 ल, यो पनि यो नि क्लियर छ।
त्यो चाहिँ फेरि समस्या छ।
त्याग भनेको
मैले त्यागको कुरा के गरेको थिएँ भने यो दुई दृष्टि, एउटा जो व्यक्ति यहाँ आएको छ उसले मानौँ यो भित्र केही भरिएको देख्यो भने उसले के भन्छ, ल यहाँ त स्पेस नै छैन, ठाउँ नै छैन, त्यही भएर त्याग भन्छ।
छैन, उसमा त्यहाँभित्र कुनै चिज पनि छैन,
छैन छैन भने त्याग्ने वस्तु हुने भएन,
हुने भएन। त्यो नै पूर्णता हो।
त्यो पूर्णता भयो।
जोसँग त्याग्ने कुरा केही पनि छैन, जो रित्तो छ हैन, जो रित्तो छ, रित्तो भएकोले कुनै त्याग्नु पर्दैन।
रित्तो छ। ए यसमा एउटा सानो डेन्जर पनि छ है सर, के भन्दाखेरि चाहिँ मैले
यो कस्तो, यो कन्ट्रोभर्सियल छ नि त हैन, विवादास्पद छ नि त हैन। अब यहाँनिर एकदम परम सत्य त यही थियो है, जसमा त्याग्ने कुरै छैन, त्यो चाहिँ के हो त? त्यो चाहिँ के हो त? त्यागी हो भन्न मिल्दो रहेछ के हैन।
मिल्दैन,
त्यो त्यागी हो भन्न उसँग त्याग्ने चिज नै छैन भनेपछि उसलाई त्यागी भन्नै मिलेन के।
मिलेन, त्यही हो।
आफूसँग भएसम्मका कुराहरू छन्, त्याग्नै पर्ने कुराहरू बाँकी रहँदासम्मको अवस्थालाई त्यागी भन्न मिल्यो। उसँग त्यागिनुपर्ने कुनै पनि कुरा छैन भने उसलाई चाहिँ त्यागी भन्न नि मिल्दैन। अब यहाँनिर छ नि, त्यो त्याग्न बाँकी नै नरहेको वस्तु र त्यो त्यागिसकेको वस्तु के, त्यागिसकेको वाला र त्याग्नको लागि तत्पर भएको यो पनि त्यागेँ, यो पनि त्यागेँ, त्यो पनि त्यागेँ भनेर भन्दै गरेको अवस्था छ नि हैन। त्यो दुईटा चरण के, त्याग्नको लागि त त्यागिरहनु पर्यो नि त।
पर्यो।
उसलाई यो मैले यो त्यागिरहेको छु, मैले यो कुराहरू त्याग्न पर्थ्यो र मैले त्यागिरहेको छु, मसँग त्याग्न बाँकी यी कुरा छ भन्ने कुरा बोध भएर अथवा भएको व्यक्तिले मात्रै त्याग्न सक्छन् नि। यसलाई बुझाइदिनु पर्यो। ल,
यसमा अर्को के छ सर भन्दाखेरि
मेरो क्वेसन क्लियर छ नि?
मैले हजुरको क्वेसन बुझेअनुसार चाहिँ एउटाले त्याग्नको लागि केही पनि नभएको अवस्थाको कुरा गरिरहेछौँ र दोस्रो फेरि जसले त्याग्न तत्पर छ र त्यागिरहेको छु भनिरहेछ।
छ। तर त्याग्ने मसँग यी कुराहरू छन् र मैले त्याग्नै पर्छु भनेर छ नि, जानकार भइसकेको व्यक्तिलाई जान्ने बित्तिकै ती सम्पूर्ण कुराहरू डिलिट हुँदैन र।
त्यही यस्तो हो कि हो, यो के हुन्छ भने त्याग मैले गर्दैछु भनेर जान्नु नै त बन्धन हो। किनभने मैले त्यागेँ, मलाई यो कुरा महत्त्वपूर्ण थियो, त्यही नै मैले त्यागेँ, यो जानाइ, यो बुझाइ जुन छ नि, यो बन्धनको कारण हो कि सर।
छ।
छुट्नु स्वभावबाट बुझेर भनेको आफै छुट्नु भनेको कुरा जुन त्यो त्यसरी हुने हो अरे, मैले त त्यागेन, यो त्यागेँ त्यो त्यागेँ भनेपछि मूल्य देख्थेँ।
मूल्यको त्यागाइ होइन मैले भन्न खोजेको यहाँनिर होइन। मूल्य त्याग्ने कुरा त सबैले बुझे है, यसलाई क्लियर पारिदिनु पऱ्यो है। जस्तो अब मलाई विषय वासना मसँग छ, माया छ, मोह छ, लोभ छ होइन, ईर्ष्या छ, अनेकौँ कुराहरू छन् नि। यी कुराले मलाई मेरो त्यो ब्रह्मस्वरूपलाई होइन देख्न दिएन। देख्न नदिने चिजहरू यी हुन्, अब म त्याग्न सक्छु। मैले देखेँ होइन, मैले देखेँ र अब मैले यो चाहिँ त्याग्छु, अब मसँग छैन भन्ने कुरा बुझ्ने बित्तिकै छ नि, वस्तु मैले मूल्यको कुरा गरिनँ है, बुझ्ने बित्तिकै त्यो बुझाइ सँगसँगै त्याग पनि सँगै त्यागिएर जान्छ आउँदैन।
अब यसमा फेरि त्यो बुझाइ के भन्ने कुराहरू पर्ने भयो कि। अब अलिक अझै राम्रोसँग सोच्दाखेरि चाहिँ सबैभन्दा पहिला आफूसँग इमान्दारिता के व्यक्तिले लिनुपर्ने। हामीले कहिले पनि के भन्दा छैनौँ भने कुनै पनि शास्त्रले या फिर कुनै पनि योगीले, कुनै पनि गुरुले तिमीले यो कुरा पढ्यौ भने या फिर यो कुरा सुन्यौ भने तिम्रो साँच्चीकै एकै फेरिमा सम्पूर्ण कुरा निस्किन्छ भन्ने कुरा के त्यो वृत्तिहरू नि जान्छ भनेर हामीले भन्दैनौँ। त्यही भएर मुक्तिको लागि पनि पात्रताको कुराहरू होइन, वेदान्तमा पनि पहिले श्रवण गर्न सक्ने, मनन गर्न सक्ने होइन, ध्यानहरू गर्न सक्ने कुराहरू पनि आउँछन्। अनि सबैभन्दा मुख्य भनेको चाहिँ के हो त भनेर जब सोधिन्छ प्रश्न, तब भनेको मुमुक्षु नै हो।
मुक्तिको लागि तीव्र इच्छा यदि कसैमा छ भने उसलाई सायद गुरु ग्रन्थ भन्दा पनि मुख्य भनेको मेन त्यो हो।
हो मैले हो ल मैले बुझेँ त।
अब त्यो छ मानौँ, अब त्यो मान्छेमा छ र पनि किन मुक्ति भएन होइन?
छ राइट कि छ
त्यो हुँदा हुँदै पनि मान्छे छन् नि त, हजारौँ मान्छे घर छोडेर हिँडिरहन्, हजारौँ मान्छेले आफ्नो परिवार त्यागे भनेका छन् होइन, कुनै गुरुबाट गुरु दीक्षा ल्याएर बसिरहन्। अनि मैले सबभन्दा बढी फेरि समस्या तिनीहरूमै देखेको छु कि है।
हो हो
अब म जति मान्छेहरूसँग भेटेको छु होइन, हामीले यत्रो गरिसक्यौँ होइन, हामीले यत्रो गरिसक्यौँ, हामीले यत्रो गरिसक्यौँ, हो त्यो गर्नु बन्धन हो कि यहाँनिर चाहिँ यत्रो गरेँ, यत्रो गरेँ, यत्रो गरेँ भनेर भनिरहेको छ नि बारम्बार।
लाइट
हो, वेदान्तले र शास्त्रले त के बुझाएको थियो भने त्यो नगरे भनेर बुझाएको हो कि। फेरि उनले अर्को पनि भन्छ भन्नलाई वेदान्तले सबै शास्त्रले कि तिमीले जे गर्यौ त्यो नगरिकन पनि सम्भव छैन फेरि है, तर तिमीले जुन तरिकाले गर्यौ नि त्यो गलत हो कि।
छैन छैन गलत हो।
अब यहाँ छ जस्तै शङ्कराचार्यको कुरा गर्दाखेरि उनले त्यागको कुरा गर्दाखेरि उनले एक तरिकाले होइन, अब त्यो ककोडाइलले जब उनको खुट्टा समातेर गोहीले अनि तब चाहिँ आमा मलाई सन्यास लिन दिनुभयो भने चाहिँ यसले मलाई छोड्छ, अथवा चाहिँ मलाई अब आखिरी इच्छा मर्नुभन्दा पहिला एउटा इच्छा चाहिँ मेरो पुरा होस् कि म चाहिँ सन्यासी बन्न चाहन्छु भनेपछि हुन्छ ल बन भनेपछि मर्ने बेला त सन्यास भएर मर्न पाऊँ भनेको थियो नि त उहाँलाई। त्यो भइसकेपछि ककोडाइलले छोड्यो र त्यसपछि उहाँले चाहिँ आफ्नो जीवनमा धेरै कामहरू गर्नुभयो जति पनि छ नि त, उहाँको त्यो पछि आएको इतिहासको कुरा भयो त्यो चाहिँ।
राइट राइट।
अनि शङ्कराचार्यको अर्को कुरा के पनि छ भन्दाखेरि शङ्कराचार्य जब गुरु खोज्न जानुहुन्छ नि तब चाहिँ गुरुले सबैभन्दा पहिलो कुरो भनेको शिष्यलाई भगाउनै खोज्छन् कि त किन आएकोस् यहाँ, के को लागि आएकोस् होइन।
किन आएको यहाँ?
तैँले बोला ल के गर्न सक्छस् तैँले, ल भन्न त भन्दाखेरि म उपनिषदमा कमेन्ट्री लेख्छु भनेर भन्छ शङ्कराचार्यले। यसो हेरे 8-9 वर्षको बच्चे उपनिषदमा कमेन्ट्री लेख्छस्, मान्छेको जिन्दगी बित्छ त्यो उपनिषद बुझ्दा बुझ्दै त कमेन्ट्री लेख्ने, भाष्य लेख्ने।
बुझे कमेन्ट लेख्छु भने बुझ्दा अन्त
त्यसपछि के भन्छ ल आइज पहिला के गर भने विष्णु सहस्त्रनाममा भाष्य लेखेर आइज भनेर पठाउँछ।
आइज।
अनि के सोच्छन् अरे यसलाई लगाइहाल्छ 1-2 वर्ष त, त्यो नामै त्यति गाह्रो गाह्रो छ त्यसको अर्थ लगाएर भाष्य लेख्ने त कहिले हो कहिले हो। 24 घन्टापछि शङ्कराचार्य आउँछन्, गुरु लेखेर चरणमा लगाएर राखिदिन्छन्।
है लेखेर 8 वर्ष केटो
8-9 वर्षको बेलामा धेरै बाँचे, 32 जति वर्ष बाँच्नुभयो शङ्कराचार्य, धेरै पनि बाँच्नु भएन, गर्नु पऱ्यो।
अनि त गर्नै पऱ्यो 8 वर्षमा त्यति त।
त्यसपछि चाहिँ त्यो छोडिदिनुहुन्छ चरणमा। अनि गुरुले ल ल मसँग समय भएपछि हेर्छु, के लेखेर ल्याएर होला, दुई दुई शब्द लेखेर होला, त्यो एकछिन हेरिहाल्छु नि भयो। जब उनले पढ्न थाले, उनी पढेको पढे पढेको पढे रातभरि पढ्छन्, बिहानभरि पढ्छन्।
ओइ
र भोलि जब शङ्कराचार्य फेरि फर्केर आउँछन्, गुरुदेव पढ्नुभयो भनेर ढोग गर्दाखेरि तिमी मलाई नढोग नगर, तिमीले मलाई ढोग नगर, मैले हो तिमीलाई ढोग गर्ने।
के अरे वा कस्तो दिव्य यो नि त।
सो शिष्य हो कि यहाँनिर चाहिँ मुख्य शिष्य हो, उनको इच्छा मुख्य हो। त्यही भएर चाहिँ जति मान्छेले पनि मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यहाँ गएर सत्य पाएँ, मैले त्यहाँ गएर सत्य पाएँ, मैले यो गुरुमा सत्य पाएँ, मैले त्यो गुरुमा सत्य पाएँ, हजार थोकका कुराहरूले गर्दै उनीहरूले गएर सत्य पाउँदैछन् कि। सत्य न त्यहाँ छ, न त्यहाँ छ, न यसमा छ, न उसमा छ भन्ने कुरा बुझ्नु होइन त सरलता, र सत्य सरलता सँगै हुने हो।
राम्रो। यो केमा थियो यस्तो कुराहरू?
कसो शङ्कराचार्यको कथा चाहिँ कि कथा मैले अहिले रिसेन्टली एउटा आर्टिकल्सहरू पढिरहेको थिएँ कि मैले चाहिँ अहिलेसम्म जति पनि रिलिजियस टिचर्सहरू भए र
कथा। अनि के त्यो जस्तो अब उनले किताब दिए, उनले पढेर यसको कमेन्ट्री लेखेर लिएर आइज भने किताब पुरै लेखेर पढेर नि भ्याए,
सहस्त्रनाममा उनले भाष्य लेखेर ल्याए
त्यसलाई सूक्ष्मतम सूक्ष्म तरिकाले बुझे पनि र गुरुको चित्त हरण गर्ने किसिमले चाहिँ लेखेर पनि लिएर आए। इग्नोर गर्न खोज्दै गर्दाखेरि इग्नोर गर्न सकेन,
सकेनन्।
चरणमा पर्दाखेरि पाउ नछो तैँले भन्ने अवस्थामा ऊ उभियो।
मैले
यो अवस्थालाई के यति सानो अवस्थामा यस्तो किसिमको शक्ति, यो एउटा दिव्य शक्ति छ नि, सामर्थ्य छ नि, हो यसलाई छ नि। जस्तो अब यो मान्छेलाई ईश्वर कहाँ छ, भगवान् कहाँ छ, हुन्छ कि हुन्न भन्छ नि त। अब कतिजनाले फेरि यसमा यो त भगवान्को कृपाले मात्रै यस्तो हुनसक्छ, जसलाई भगवान्को कृपा छ उनीहरूले मात्रै यस्ता कुरा गर्न सक्छन्, यो कर्म गर्न सक्छन्, भगवान्को कृपा नभएकाले गर्नै सक्दैन भन्छन् नि।
अनि कृपाको लागि पनि त उसले सत्कर्म गरेकै हुनुपर्दो रहेछ भन्ने कुरालाई यसले प्रमाणित गर्छ या गर्दैन?
के छ भने जो मान्छेले भगवानको कृपाले उसले यस्तो गर्यो भन्छन् नि, उसले भगवान्लाई नै बुझाएन कि उसको अर्थ त हो उसले बुझेन,
उसले जसले भन्छ भगवानको कृपा चाहिन्छ भनेर अरूलाई जसले भन्छ नि, ऊ व्यक्ति नै स्वयं अननोन छ भगवानको कृपा के हो भन्ने बारे।
अननोन छ। किनभने उसले के भनिरहेछ भने ममा चाहिँ कृपा छैन, उमा चाहिँ छ भन्ने भयो कि, किनभने भगवान्को उनले पारदर्शिता देखाएन त।
यो सत्य हो, यो सत्य हो। ल जस्तो यस्तो भयो अरे, ल मानौ है, उसले मैले यति गरेँ यो मलाई भगवानको कृपाले गर्दा भयो भनेर भन्यो भने नि उसले कृपा बुझेको कि नबुझेको? जस्तो उसले आफूले पनि मैले यो सबै श्रेय उसले चाहिँ भगवान्लाई दिएछ, जे गर्दाखेरि पनि भगवान्लाई दिएछ होइन, र फेरि कृपा चाहिन्छ पनि भनेछ अरूलाई होइन, भनेछ कि।
भन्छन्।
तर आफूमा भगवान्को कृपाले मैले यति गरेँ नभन्ने र फेरि अरूलाई उसले जे गर्छ फेरि पोजिटिभली नै देखिरहेको छ उसले, उसलाई त एकदम भगवान्को कृपा रहेछ होइन, एकदम इनोसेन्ट छ के ऊ, भगवान्को कृपा रहेछ। जस्तो मैले अब तिमीलाई भन्नुपर्दाखेरि नि, अनिलले यति 23 वर्षकै उमेरमा यस्तो किसिमको हाम्रा वैदिक पुस्तकहरू ग्रन्थहरू एकदम त्यसभित्र डुबुल्की मारेको छ। जुन समुद्रमा जुन सागरभित्र डुब्छ उसले त्यहीँबाट नौला नौला मणि टिपेर लिएर आउँछ। मैले प्रत्यक्ष रूपमा कसैलाई भन्नु पऱ्यो भने मैले यी कुरा एकदम भित्रैबाट मन फुराएर भन्न सक्छु हो होइन। र यसै बेलामा होइन मलाई मैले थाहा छैन होइन त, तर मैले भनिरहेको छु कि मेरो भित्रैबाट एउटा अन्तरात्माको पवित्रतम ठाउँबाट छ नि मलाई एउटा बाणी प्रकट भइरहेछ कि भगवानको ठुलो कृपा रहेछ उसमा, भगवानको कृपा नभइकन कसैले पनि गर्न सक्दैन भनेर मैले भन्दै गरेँ, मेरो अन्तःकरणबाटै भन्दै गरेँ भने त्यो मान्छेले भगवानको कृपालाई बुझ्दै नबुझेको भन्ने हुन्छ र?
छ क्या फेरि वास्तवमा गीताबाटै हामी हेऱ्यौँ भने भगवान्ले कुनै पनि मनुष्यको न त उनले सत्कर्मलाई स्वीकार्छन्, न त उनले नराम्रो कर्मलाई स्वीकार्छन्। भगवान् कम्प्लिटली यो दुवैभन्दा माथि र उनी चाहिँ कुरा के छ भने यदि भगवान्ले कुनैको मनुष्यको सत्कर्म स्वीकारे भने उनले मनुष्यको नराम्रो कर्मलाई पनि स्वीकार्नुपर्छ, नभए दोष दुवैमा आउने भयो।
पर्छ।
भगवान्ले प्रेयर सुन्छन् भने गाली पनि सुन्नुपर्छ, यदि प्रेयरले प्रसन्न हुन्छ भने गालीले दुःख पनि हुनुपर्छ। त्यही कारणले चाहिँ भगवान् यी दुवैबाट पर र निर्दोष छन् पहिला एउटा। दोस्रो, यो कृपाको कुरा मैले फेरि भन्दैछु, मलाई के आइरहेछ मेरो अन्तःकरणबाट, मलाई के उत्तर आइरहेछ भने कृपा परमात्माले होइन प्रकृतिले गर्छ भन्ने आइरहेछ।
राइट।
किन भन्दाखेरि चाहिँ मेहनत त यो चेतनाले स्वयं गरिरहेछ कि अहिले, तर कृपा भनेर जब हामीले भन्दैछौँ, मैले यदि आफूलाई हेरेर मैले यदि यो स्टेटमेन्टलाई जस्टिफाई गर्नुपर्छ भने म कुन हिसाबले जस्टिफाई गर्छु भने मलाई चाहिएको बेला कुनै पनि पुस्तक मेरो लागि एभाइलेबल छ, कहीँबाट म त्यो आयो, सङ्घर्ष आफै गरे हो, यो चेतना आफै हिँड्या हो। त्यसको लागि ईश्वरले मलाई लात हान्नु त्यहाँ पठाएको होइन, या फिर उनले किन मलाई लाइब्रेरीसम्म दौडाउनु पर्थ्यो र कि मेरो घरमै ल्याइदिन सक्थे, प्रकट गराउन सक्थे, राति सुतेको बेला म बोध पुरै दिमागमा हालिदिन सक्थेँ, त्यस्तो हुन्थ्यो भने म कृपा मान्थेँ। त्यो गरेको छैन। शरीर थाकेको छ, दिनभरि कामपछि बुक स्टेसनमा कल गरेको छ कति बजीसम्म बन्द हुन्छ भनेर। त्यति बेला चाहिँ मैले कल गर्दाखेरि चाहिँ 7:10 भएको थियो, 7:30मा बन्द हुन्छ भनेर लेखाएको थियो गुगलमा। अनि उहाँले के भन्नुभयो भने हुन्न होइन, आज 8 बजीसम्म खुल्छ भन्नुभयो। म उहाँ गएँ, म 3वटा पुस्तक लिएँ। अनि मैले उहाँलाई सोधेँ, अहिले पछि गुगल म्यापमा त 7:30मा बन्द हुन्छ लेखाएको छ त भनेको। उहाँले के भन्नुभयो, हरेक दिन यहाँ एउटा दिदी बस्नुहुन्थ्यो, उहाँ भएको भए उहाँ अझ दिदीले 7:30मै बन्द गर्नुहुन्थ्यो, आज म बसेको थिएँ 8 बजीसम्म खुल्छ भनेर भन्नुभयो। यसलाई चाहिँ कृपा भन्न मिल्छ कि जानी त स्वयं नै हो, तर त्यो जुराउने, त्यो बनाउने, त्यो जुन प्रेरणा छ नि, त्यो हुने, त्यसलाई कृपा भन्नुहुन्छ भने त्यसलाई चाहिँ कृपाको नाम चाहिँ दिन मिल्छ।
त्यसलाई नि मिल्छ, त्यसलाई नि मिल्छ।
त्यही चाहिँ मलाई त्यस्तो लाग्छ।
ल ल, त्यो पनि हो। होइन, उसमा यस्तै यस्तै घटना मैले भनेको त्यही हो, यस्तै यस्तै भयो नि त, हुँदाखेरि उसमा भइरहेको छ नि त, त्यो यो सबै भएको छ उसलाई भगवान्को कृपाले गर्दा भयो, ऊ बस्यो त्यसमा होइन, वेट गर्यो बस्यो भयो होइन, उसलाई मलाई हुन्छ भन्ने कुरो ऊ आफैलाई पनि थाहा छैन होइन, तर भइरहेछ फेरि उसको लागि।
राइट। हो नि।
होइन? भनेपछि त्यसलाई त कृपा भनियो नि त। अब त्यो सबै समग्रमा मैले त्यो सबै कुराहरू देखिरहेको छु र त्यो उसमा घटेको घटित घटनाहरूलाई मैले देखिरहेको छु, प्रत्यक्ष देखिरहेको छु होइन भने त्यसलाई चाहिँ भन्न सकियो, सक्नु त सकियो होइन त। ल ठिक छ। अनि अघि छ नि एउटा क्वेसन छ है। अब अद्वैतले यो पनि भन्दैन, जस्तो कण कणमा भन्दाखेरि अब हामीले के भनिन्छ भन्दाखेरि शास्त्रले होइन, सबै आवरमा कीट तक हरेकमा के छन् त भगवान् छन् भनियो नि त। अब तिमीमा हुनु र ममा हुनु अरू कसैमा हुनु होइन, त्यो तिनटामा हुनुलाई उसले म तिनटामा छु भन्ने बुझ्दैन। जो बुझ्नेवाला छ नि, क्षेत्रज्ञ भनियो नि होइन, जो बुझ्नेवाला छ त्यो बुझ्नेवालाले म तिनटामा छु भनेर उसले भन्दैन।
भन्दैन।
उसले भन्दैन भने उसले भन्दैन भनेको उसको भनाइलाई त हामीले विश्वास गर्नु पऱ्यो नि होइन, उसको भनाइलाई त हामीले मान्नु पऱ्यो नि होइन। त्यसरी मान्दाखेरि जस्तो कण कणमा छन् भन्दा दुईवटा पार्टिकल भयो, तिनवटा भयो, चारवटा भयो, सबै यहाँ त कति छन् कति छन् त्यसरी डिभाइड गर्ने हो त कति छन् कति छन्, त्यो डिभिजनमा रहेकोलाई पनि भनेर भन्दाखेरि त्यसलाई अद्वैत भन्न मिल्दैन भन्ने किसिमको कुरा आयो। तर जुनले अद्वैतको बारेमा एउटा ज्ञान छरिरहेछ नि त होइन, उसले चाहिँ के भनिरहेछ भने त्यहाँ हुने पनि मै हुँ, म त्यहीँ हुने हुँ, सबैमा म छु, यो आवरमा कीट तक यो सम्पूर्ण विराट स्वरूप नै उनको हो भने सबैमा भित्र मेरो शरीरभित्रको सबै अङ्ग प्रत्यङ्ग सबै मेरै हो भने होइन, मुटुमा हुनु, कलेजोमा हुनु, फोक्सोमा हुनु, यता हुनु, त्यो बेग्ला बेग्लै हुनुमा चाहिँ फरक फरक हो, त्यो अद्वैतभित्र पर्दैन भनेर भन्नु र समग्र मलाई हेर्दाखेरिको अवस्था उनले बुझाएको यो समग्रलाई बुझाएको भने मैले त्यति बेला कण कणको कुरा लिनुपर्छ र पर्दैन होइन। भनेपछि त्यो कण कणले द्वैतता चाहिँ अर्थ्याउँछ, अद्वैत चाहिँ अर्थ्याउँदैन भन्ने अर्थ पनि त रहेन नि त यसरी बुझ्दा त।
होइन, यस्तो अद्वैत भन्नुहुन्छ भने कणको कुरा ल्याउन मिल्दैन भन्नु खोजेको मैले। अद्वैत हजुर एकछिन, अद्वैत भनेको अद्वैतको शब्द मात्रै अद्वैत हो कि परम सत्य कुरा गर्दै हुनुहुन्छ
हो, त्यो परम सत्य हो,
भनेपछि कण कण हुँदैन।
हुँदैन त्यो मैले बुझेँ। सब कण कण
होइन, अद्वैत भनेपछि अद्वैत मात्रै, दुई छैन, के छ?
छैन, बुझ्यो भने त
फेरि कणको कुरा आयो भने मिल्दैन आउन भनेको मैले।
आयो। जस्तो अहिले मैले भने जस्तो गरेर भने बुझ्यो भने
त्यो व्यवहारिक सत्य र पारमार्थिक सत्य त दुईटाको त जहिले पनि कुरा त छँदैछ। माया र ब्रह्मको कुरा छँदैछ। माया कहाँ छ? अब ब्रह्ममा छ भनौँ कि ब्रह्मभन्दा भिन्न छ भनौँ कि, त्यो कुरा त त्यो इतिहासदेखिको प्रश्न हो क्या यो चाहिँ। सो त्यही भएर चाहिँ जस्तै उदाहरण पनि भन्छन् नि, अब ब्रह्ममा एउटा बारेमा वासना जग्यो म धेरै हुँ भन्ने, या फिर ब्रह्ममा वासना कसरी जग्यो होइन, एउटै धेरै हुनेवाला त्यो यस्तै खालको प्रश्न चाहिँ मेटाफिजिकल भन्दा बियोन्ड जान्छ नि त। त्यही भएर चाहिँ मैले के मात्र भन्नु खोजेको थिएँ भने हामीले जब नाम लिन्छौँ, हामीले यो अद्वैत भन्ने नाम लिन्छौँ मात्रै कि परम सत्यको झलक पनि छैन क्या त्यहाँ। मैले त्यति बुझाउनु खोजेको, हामीले अद्वैतलाई सत्य भनिरहेको छौँ, अद्वैत सत्य होइन कि।
ल ल,
यो शब्द अद्वैत भनेको त शब्द मात्रै हो नि।
होइन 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 होइन, त्यसरी बुझ्नु भएन।
अद्वैतले जसलाई बुझाइरहेछ त्यहाँ द्वैत आउँदैन, तर यो अद्वैतको कुरा गर्दा गर्दै मान्छेले द्वैतै द्वैतको कुरा गर्छन् कि, मैले त्यो कुरा भनिरहेको त्यति हो।
राइट, ल ठिक छ नि होइन। अब यो शास्त्रास्त्र भन्छ नि त, शास्त्रमा छलफल गर्नु।
हजुर हजुर,
अब क्वेसनले पनि कतिजनाले उत्तर पाउँछन् नि त होइन, र उत्तरले पनि क्वेसन जन्माउँछ नि त होइन, जन्माउँछ नि त।
राइट, एकदम हो,
त्यहाँ त्यस्तो भन्दैछ भने फेरि यो के हो नि भनेर भन्छन् होइन, दुइटा आउँछ होइन।
एकदम एकदम भन्छन् भन्छन्।
अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि नि, अब एउटा क्वेसन म त्यो व्यक्ति हुँ जसले उसको क्वेसन गरिदिइरहेछ कि होइन, भनेपछि त्यही उसको क्वेसनबाट म चल्दाखेरि होइन, अब यो गीताकै कुरा गरौँ होइन, यसलाई चाहिँ साङ्ख्य योगसँग सम्बन्धित भनेर भन्यो। अब यहाँ चाहिँ यो साङ्ख्य योग मोक्ष सम्बन्धी जति पनि कुरा छन् यहाँ दिइएको छ। यो अवस्थामा पुग्यो भने मोक्ष हुन्छ भनेको छैन। अब ठ्याक्क अब लास्टमा होइन, यो साङ्ख्य भनेर यहाँ भन्न खोजेको साङ्ख्य बुझ्दैनन् नि त होइन। साङ्ख्य योग भनेछ, भक्ति योग त बुझ्लान्, ज्ञान योग पनि बुझ्लान्, कर्मसँग सम्बन्धित भएको उनीहरूकै अर्थले कर्मयोग पनि बुझ्लान् होइन। अब साङ्ख्यको कुरा छ, साङ्ख्य योग होइन।
यो साङ्ख्य योगलाई टक्क बुझ्नु पर्दाखेरि, श्रोताले बुझ्नु पर्दाखेरि, गीता हातमा समातेका व्यक्तिले साङ्ख्य योग यो हो भनेर बुझ्नु पर्दाखेरि अनिलले उनीहरूलाई कसरी बुझाउनु पर्ला?
अब साङ्ख्य योग भन्ने बित्तिकै के हुन्छ भने एउटा सिम्पल भन्दा एउटा प्रकृति र पुरुषको कुरा आउँछ पहिले है।
आयो।
अब प्रकृति भन्ने बित्तिकै जति पनि हाम्रो यो मेनिफेस्टेसनमा आँखाले देख्नुहुन्छ अहिले त्यसलाई बुझ्नु र नदेखिने पनि हो। तर यसमा के हुन्छ भने अर्को कुरा हामीले भन्छौँ प्रकृतिका तिनवटा गुण जुन छन् नि मुख्य।
एउटा जस्ता देखेका कुराहरू, म प्रकृति, यो पनि म प्रकृति हो कि त्यसो भए?
अब म भन्दाखेरि चाहिँ अहिले त्यो बडीलाई पञ्चमहाभौतिक बडी शरीर चाहिँ हो।
ल ल, यो बढी के, यो प्रकृति हो कि होइन? हो है। प्रकृति भन्नाले फेरि कुनै साहित्यकारहरू त्यस्तो रहेछ नि, प्रकृति भनेको आफूभन्दा बाहेक रुख बिरुवा त्यस्ता उहरू छन् भन्छ नि त, हो त्यतातिर जान्छ नि त, प्रकृति त्यसरी बुझाइरहेका छन् नि त अहिले।
ए राइट राइट भन्नु। प्रकृतिलाई अझ कसरी जस्टिफाई गर्छन् भने जसको इन्हेरेन्ट उसको क्वालिटी जुन हुन्छ नि, यसमा के फरक छ भन्दाखेरि कन्टेन्ट र क्वालिटीमा फरक हुन्छ। या फिर मैले भन्न खोजेको खास यसमा हो, एउटा एकदम गहिरो क्वेसन सोध्नुभयो।
फरक छ
यसमा के छ भन्दाखेरि चाहिँ मान्छेले अझै पनि प्रकृतिका गुण भनेर भन्छन् नि हामीले, सतोगुण रजोगुण र तमोगुणलाई प्रकृतिको गुण भन्छ।
का गुण भयो भयो छ छ
त्यसमा पनि मिसअन्डरस्ट्यान्डिङ छ कि त्यो प्रकृति एउटा हो र यसको गुण चाहिँ यो हो भन्छौँ नि, वास्तवमा यी गुणलाई हटाइदिनु भयो भने प्रकृति रहँदैन।
हो
भनेपछि एक्चुअली प्रकृतिको गुण यो रजोगुण सतोगुण र तमोगुण होइन क्या, यहीबाट मिलेर बनेको हो प्रकृति।
हो हो ल त्यो
तिनवटा गुणको एक आपसमा इन्टरेक्सन, इन्टरचेन्जेसन र एकले अर्कालाई गर्ने कजालिटीको नाम प्रकृति हो।
समुच्चय बल्ल त्यो
भनेपछि पानीको H2O छ नि, पानीमा हुने H2O प्रकृति हो र H2O नै के हो, तिनवटा गुण हुन्।
प्रकृति एच र
तर जुन हामीले फ्लुइडिटी, लिक्विडिटी यसले हामीलाई वेट गराउन सक्छ भन्छन् नि,
ल ल H2 नै तिनवटा गुण हुन्, सही हो त, सत गुण हो।
हो गुण, यो गुणहरूलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ भनेर मैले भनेको। हामीले गुणको अर्थ त खास हाम्रो यसको क्वालिटी भन्छ, फेरि हो त्यो इङ्ग्लिसमा कन्भर्ट गर्दा क्वालिटी बन्छ त्यो, तर वास्तवमा चाहिँ फर्म नै त्यहीबाट भयो प्रकृति।
ल ल ल ल ल ल भन्छ भछ भछ
सतोगुण, रजोगुण र तमोगुणको एक आपसको मिलन नै प्रकृति हो। सतोगुण, रजोगुण, तमोगुणको मिलन बिना प्रकृति नाम गरेको कुनै पनि सत्ता नै छैन। भनेपछि के भयो, त्यो क्वालिटी भन्दा पनि अर्को वर्ड दिनुपर्छ यसमा चाहिँ, जो चाहिँ त्यसको फन्डामेन्टल इलिमेन्ट हो, त्यो छैन भने प्रकृति छैन। एउटा यी तिनवटा एक आपसमा हुँदाखेरि अब बल्ल भन्छौँ सतोगुण प्रकाश दिनेवाला, त्यो बल्ल क्वालिटी हो, प्रकृतिको क्वालिटी। सतोगुणबाट इन्फ्लुएन्स हुँदाखेरि प्रकृतिले देखाउने क्वालिटी, तिनवटा क्वालिटी देखाउँछ प्रकृतिले भन्छ। एउटा भनेको चाहिँ ह्याप्पिनेस, एउटा भनेको पेन र अर्को भनेको इन्डिफरेन्स हो।
मैले त्यही कुरा सोध्नु लागेको थिएँ।
सतोगुणले सुख आनन्द दिने भयो, तमोगुणले दुःख र रजोगुणले चाहिँ तपाईँ एउटा इन्डिफरेन्स, यतापट्टिको पनि नै यतापट्टिको पनि नै होइन। र यी दुवैको अधिष्ठान एक तरिकाले रजोगुण नै हो कि, रजोगुणले नै एक रकम यिनीहरूमा क्रिया गराउँछ भन्छ। यिनीहरूको इन्हेरेन्ट क्वालिटी भनेको त्यही भएर नि क्वालिटी भनेको यिनीहरूलाई चाहिँ। यो एउटा प्रकृतिको कुरा भयो जो आफैमा डाइनेमिक छ, जो आफैमा चेन्जेबल छ, जो आफैमा क्रियाशील छ। यो लिभिङ भएर क्रियाशील चाहिँ होइन यहाँनिर चाहिँ, यो यसको क्वालिटी नै क्रियाशीलवाला क्वालिटी हो।
छ छ छ
त्यही भएर यसलाई जड वर्ग, यो जड हो भनेर भनिन्छ, एउटा प्रकृति भयो। दोस्रो तत्त्व भनेको आत्मा या फिर जीव या फिर अक्षर ब्रह्म या फिर जति पनि नाम छन् त्यो पुरुषको नाम हो। अब के हुन्छ भन्दाखेरि प्रकृतिलाई पनि कति ठाउँमा अनम्यानिफेस्टेडै भन्छ, के अरे अनक्रिएटेड, प्रकृति अनक्रिएटेड हो। र प्रकृतिलाई अनक्रिएटेड भनिसकेपछि चाहिँ हामीले पुरुषलाई पनि अनक्रिएटेड भन्छौँ। दुईवटा तत्त्व र यसमा डुअलिजम आउँछ फेरि होइन, यो डुअलिजम हो, यो अद्वैत मिल्दैन यहाँ चाहिँ।
पुरुष र प्रकृति भनेर अलग गराउने बित्तिकै त आयो।
यहाँ डुअलिजम आउँछ फेरि। त्यही भएर चाहिँ यसलाई चाहिँ अद्वैत वेदान्तले स्वीकार्दैन। वेदान्तको अद्वैत वेदान्तमा चाहिँ साङ्ख्ययोगको एक हदसम्म प्रयोग गरे पनि पूर्णतया चाहिँ यसलाई सत्य चाहिँ मान्दैन अद्वैत वेदान्तले।
जस्तो एउटा क्वेसन यसमा है, यो मेरो आत्मा, यो पुरुष भयो, यो आँखा होइन, दुईवटा छ हामीसँग, यो पुरुष भयो, यो प्रकृति भयो होइन। यी दुईवटाले ट्याक्क एउटा भयो भने यसले ट्याक्कै फोकस गर्न सक्दैन, यो मात्रै भयो भने फोकस गर्न सक्दैन। दुवै भयो भने प्रकृति र पुरुष दुइटै एकै ठाउँमा मिल्यो भने फेरि फोकस गर्न सक्छ होइन।
भयो भने राइट राइट
फोकस पोइन्ट भनेको दुवैको काम एउटैमा हुन्छ होइन त, एउटै हुन्छ नि त।
राइट राइट।
भनेपछि प्रकृति र पुरुष चाहिँ एउटा पूर्णताको लागि दुईवटा पार्ट हुन्, एउटा सिक्काको दुईवटा पाटा हुन् होइन, त्यो भन्न पनि मिल्यो।
त्यो भन्न पनि मिल्यो। अब यसलाई जस्तो अब यसको आविष्कार कसैले गरेन हैन, प्रकृति र पुरुष आविष्कार पनि होइन।
छैन,
जस्तो अब हामीमा दुःख पर्यो, हामी रोयौँ, खुसी भयौँ, एउटा विषय वासनाले उन्मत्त पनि भयौँ, तिनवटा गुण हामीमा आयो है, आयो। हामी समग्र रूपबाट यो सबै रूपमा हामी खुसी भयौँ भने, प्रसन्न भयौँ, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, मलाई यी घटना सबै व्यक्तिहरूमा हुन्छ भनेर मैले भनेर म त्यो बेलामा सोच्न सकेँ भने प्रकृति र पुरुषमा दुःख छ कि छैन?
यस्तो पनि छ के यहाँनिर कस्तो छ भन्दाखेरि धेरैजनाले कसरी सोध्छन् र मैले बुझ्दै गरेको कुरा एउटा चाहिँ के छ भने आफूमा कुनै पनि प्रकारको एउटा अनुभव भइरहेछ, जस्तै मलाई के कसैले कसैलाई मारेको देखेँ होइन, आँखाबाट आँसु आयो, म रोइरहेको छु, त्यो कुरा मैले देखेँ, एउटा नराम्रो कुरा भयो भनेर सोचिरहेको छु। मैले चाहिँ कसरी यसलाई अहिले ठ्याक्कै प्र्याक्टिकल्ली नै के कसरी बुझिरहेको छु भन्दाखेरि चाहिँ दुखी हुँदा, अरू कसैलाई नराम्रो भएको देख्दा, या फेरि अहिले जति पनि हाम्रो नेपाली समाजमा पनि जे जे कुरा नराम्रो नकारात्मक छन् त्यो कुराहरू देख्दा अब मनमा नराम्रो लाग्ने भन्ने कुरा गर्छौँ हामीले, मलाई नराम्रो लाग्यो त्यही भएर त केही गरौँ भन्ने खालको भावना होला।
हो, त्यसै
जति पनि एक तरिकाले हेऱ्यो भने चाहिँ समाजबाट प्रभावित भयो नि त व्यक्ति होइन, त्यसलाई कुन दृष्टिले चाहिँ हेर्ने के, अज्ञानीको दृष्टिबाट होइन कि ज्ञानीले नै दोस्रो ज्ञानीलाई कसरी हेर्ने भन्ने एउटा प्रश्न आउँछ। अनि यसमा चाहिँ कस्तो हुन्छ भने कस्तो अहिले निरसता पनि देखिन्छ क्या। निरस भनेको चाहिँ म त मुक्ति भएँ, मलाई चाहिँ केही कुराको पनि मलाई फरक पर्दैन होइन, ज्ञानी मान्छे भनेको त केहीले पनि फरक नपार्ने मान्छे हो भन्ने खालको धारणा छ कि यसलाई चाहिँ तोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल ल, त्यस्तो बुझाइ पनि छ छ छ छ पार्दैन, छ छ, त्यो चाहिँ हो यो त।
किन भन्दा जे कुरा भइरहेछ त्यसमा पनि दृष्टि नै गएको छैन तिम्रो, र त्यसबाट उठ्ने तिमीमा भावनै उठिराखेन तिम्रो भने तिमी त निर्जीवै हो नि होइन, जीव कहाँ भयो त नि होइन, या फेरि लिभिङ कहाँ भयो त नि, बाँची कसरी रहेछ त नि भन्ने कुरा के मात्रै चल्दाखेरि चाहिँ हामी एउटा रियल्ली अहिलेको टाइममा आइडियल लाइफ बाँच्न सकिन्छ भन्दाखेरि वेग आउने हुन्, आउँछन् नै, दुःख उठ्छ नै। अब के चाहिँ तिमीले हामीले त्यो एकदमकै खत्रै कुरा गर्दाखेरि समाधिको यस्तो स्टेटको कुरा गर्दाखेरि चाहिँ के हो भने भन्दा नराम्रो सुन्नेला सम्भोगको बेलामा आएको क्षणिक आनन्दमा पनि त दुःख हुँदैन। त्यसो भए त्यो आनन्दलाई नै खतरा स्टेटलाई एचिभ गरेँ मैले भन्ने मान्छौ भने त आनन्दको स्टेटलाई नै, समाधिको स्टेटलाई नै खतरा स्टेट हो भन्ने सोच्छौ भने त सम्भोगको बेलामा पाएको त्यो अवस्थामा पनि त दुःखको अनुभव अनुभूति हुँदैन मान्छेलाई, किनभने आनन्द हुँदाखेरि दुःख त हुँदै हुँदैन।
समाधि
या फिर सुसुप्तिमा जब तपाईँको स्वप्न छैन, जागृत छैन, त्यो पनि आनन्दको अनुभूति हो, जबकि त्यहाँ विषय पनि छैन, जगत पनि छैन, केही पनि छैन। भनेपछि चाहिँ त्यो वाला आनन्दले त्यो मुर्दा आनन्दको काम छैन कि।
त्यो मुर्दा
हामी आनन्द त यही किताब छ, यसलाई खतम भने नि काम छैन, नराम्रो भने नि काम छैन, यसलाई केही हुँदैन भने त्यो मुर्दा आनन्दको काम छैन।
के हो?
भनेपछि आनन्द भन्दाखेरि अब अनुभव, चेतन आनन्द के हो त? त्यही भएर कतिले के भन्छन् भने ब्रह्ममा आनन्द कसरी भयो नि भन्छन् कि, त्यही भएर त्यो ब्रह्ममा पनि पुरा ब्रह्म भएन होइन, आनन्द स्वरूप भन्यो भने त फेरि त्यो पनि क्वालिटीमा पर्छ नि त ब्रह्मको भन्ने कुराहरू पनि तर्कहरू पनि आउँछ।
चेतना।
त्यही भएर पनि यो अद्वैतमा, वेदान्तमा। तर मैले यहाँ के भन्न खोजेको, यो लोकदृष्टिमा चाहिँ हाम्रो लोकदृष्टि भनौँ, परमार्थिक दृष्टि भनौँ, बुझाइ हुनको लागि सेन्सेसन चाहिँ आउँछ नि। हाम्रो सेन्सेसनहरू त हाम्रोमा अनुभूतिहरू त होइ नै राख्ने हुन्, इन्द्रिय छ भने अनुभूति हुन्छ नि, त्यहाँ कुनै हाम्रो केही वे मार्गै छैन त्यसलाई बन्द गर्न, हामी मुर्दा भइयो भनिहाल्यो। त्यो अनुभूति जब आउँछ आफूमा, त्यही प्रतिको सतत होस् त ध्यान हो, योग हो, सम्पूर्ण साधना त्यही हो। वास्तवमा मैले मेरी आमा बित्दाखेरि चाहिँ मलाई नराम्रो लाग्यो या फिर राम्रो लाग्यो या फिर मलाई के अनुभव भइरहेछ त्यति बेला अनुभवलाई हेर्ने जुन दृष्टि छ त्यो दृष्टि चाहिँ निरपक्ष हुनुपर्छ है भन्नेको बोध चाहिँ वास्तविक बोध हुनुपर्छ क्या, बोध हो कि। मान्छेले के भन्यो भने तिनवटा स्टेटको कुरा गर्छन् नि, एउटा स्टेट भनेको दुखी, झ्याप्प रियाक्ट भइहाल्ने, लौ न म त बर्बाद भएर ढलिहाल्ने एउटा स्थिति छ मनुष्यको। दोस्रो स्थिति भनेको मैले जुन अहिले स्थिति पनि बयान गर्दैछु होइन, होइन यस्तो भयो, रियाक्सन पनि उठिरहेछ मनमा, तर होइन अब जिन्दगी यस्तै हो भने बुझाइ उठिरहेछ। थर्ड भनेको मलाई केही पनि फरक पर्दैन। र हाम्रो समाजमा चाहिँ के भयो भने मलाई केही पनि फरक परेन भन्ने स्थिति नै हुन्छ भन्ने जुन कुरा छ नि एउटा, यसमा चाहिँ मलाई केही कुरा चाहिँ यस्तो हो, मान्छेले भन्छन् हामी त्यहाँ नपुगेर त्यस्तो लाग्छ, पुगिसकेकोलाई भिन्न अनुभव हुन्छ भन्ने कुरा होलान्, तर यसमा के हुन्छ भने त्योवाला स्थिति हुँदैन चाहिँ भन्दिनँ ल म, तर मैले उपयोगिता देख्दिनँ त्यसको चाहिँ। त्यो व्यक्तिको यो उपयोगिता यी दुवैको लागि काम छैन कि। त्यही भएर भन्छ नि कहिलेकाहीँ कुनै व्यक्तिको मुक्ति पनि उसको पर्सनल मुक्ति भयो जस्तो भयो कि होइन। कृष्णको कुरा म किन सुन्छु भने उनले 16,000 बिहा गरेका थिए कि, रासलीलामा नाचेका थिए र पनि योगेश्वर हो, त्यही भएर म सुन्छु नि त।
योगेश्वर।
उनले कसरी म्यानेज गरे त नि। म टाइम म्यानेजमेन्टको कोर्स कोसँग सिक्न जान्छु, जसले टाइम म्यानेजमेन्टको टिपन थाहा छैन त्योसँग कि जसले एक्चुअली गरिरहेको त्योसँग। म अप्सनल म्याथ कोसँग सिक्न जान्छु, जसले अप्सनल म्याथ वर्षौँबाट पढाइरहेको त्यसमा घुलमिलेर छ, ऊ त्यहाँ बसिरहेको छ, त्यो मान्छेसँग सिक्न जान्छु नि त म। जो जोगी बनाएको जसलाई नारी थाहा छैन, नारीको नजिक गएपछि के हुन्छ नि थाहा छैन, सानैदेखि भागा भागै छ, हामी बस्नु परेछ नारीसँग होइन भनेपछि चाहिँ उसका शिक्षा चाहिँ मेरो लाइफमा चाहिँ एप्लाई हुने कुरो भएन गरी। त्यही भएर त्यही पद्धतिमा त्यही ठाउँमा मान्छेहरू गएर बस्न चाहन्छन् भने तिनीहरूको लागि तिनीहरू उपयुक्त छन्। जस्तै आदि शङ्कराचार्य नारीहरू नरकको द्वार हुन् भने त्यही दृष्टिमा भने उनीहरूको लागि त एब्सोल्युटली क्या, जो चाहिँ एक्चुअली नै कम्प्लिटली त्योबाट एबन्डन गर्न चाहन्छन् उनीहरूको लागि त एब्सोल्युटली राइट भयो। अब म भने जस्तै मेरो आमा पनि नारी हो, म आमासँगै बस्नु पर्छ होइन, आफ्नो बुढी नारी उसकै बिचमा छु भने त म द्वार ना यतापट्टि छिरे पनि नरकको द्वारमा छिर्ने भएँ, यतापट्टि गएर गए पनि नरकको द्वारमा पर्ने भए, आमाले भनेको सुने पनि नरकको द्वारमा पर्ने भए, फेरि बुढीले भनेको कुरा सुने पनि नरकको द्वारमा पर्ने भए। भनेपछि मेरो लागि चाहिँ त्यो स्टेटमेन्ट एप्लिकेबल भएन नि त त्यहाँनिर चाहिँ। त्यही भएर चाहिँ यसमा त्यही भएर जो व्यक्ति चाहिँ यो सबैको बिचमा छ र सतत त्यसमा प्रति होस हुनु गर्छ, त्यसले त्यो व्यक्तिले भनेको कुरा चाहिँ हाम्रो लागि चाहिँ प्र्याक्टिकल, जुन हामीले रियल खोज्छौँ नि प्र्याक्टिकल, त्यो चाहिँ त्यहाँनिर काम लाग्छ क्या हामीलाई चाहिँ, त्यस्तो लाग्छ मलाई सर।
राइट। अब ट्याक्क साङ्ख्यलाई साङ्ख्यबाट टुङ्गाउनु पर्दाखेरि
सो साङ्ख्यबाट टुङ्गाउँदा पर्दाखेरि कस्तो भन्दाखेरि हो, जसरी यो देह मसँग छ या फिर यहाँ छ यो देह अहिले मेनिफेस्टेसनमा र मैले यसलाई देखिरहेको छु, यसको बारेमा म बोलिरहेको छु, यो देखेर बोल्नु नै साङ्ख्य हो कि, र यो शरीर भनेर मैले भन्नु नै साङ्ख्य हो, र यो शरीर भन्दै गर्दा म शरीर भन्दिनँ नि मैले, त्यो साङ्ख्य हो। मैले जब भन्छु कि म राम्रो देखेँ, म मेरो बारेमा बोलिरहेको छु, यसरी भन्यो भने साङ्ख्य भएन, तर यो शरीर भनेर मैले यसको बारेमा व्याख्या गरेँ भने चाहिँ साङ्ख्य हुन्छ न।
साङ्ख्य होइन,
किन भन्दाखेरि जो बोल्ने चेतना छ, बुझ्ने चेतना छ, यो चेतना चाहिँ यो शरीरभन्दा भिन्न छ भन्ने एउटा जान्ने हो। शरीरलाई भिन्न गर्न बित्तिकै सम्पूर्ण कुराहरू सकियो कि त्यहाँ केही बोल्न जरुरी छैन कि, किनभने शरीरबाट नै सम्पूर्ण दोषहरू, किन म शरीर हो भन्ने सोच्नुबाट त अब आफ्नो लागि कर्म हुन्छ, स्वार्थको लागि कर्म हुन्छ, यो शरीरलाई पाल्नु पऱ्यो भन्ने कुरा आउँछन्, अनि यो जमानामा यसलाई कम्फर्ट दिनु पऱ्यो, कम्फर्ट नदिए कसरी भयो होइन, हरेक प्रोडक्सनदेखि लिएर हरेक थोक शरीरको लागि हुन्छ गरे।
सकियो, यही हो।
त्यही भएर चाहिँ साङ्ख्ययोगले के भन्छ भने तिमीलाई वास्तवमा केही कुरा जोड्नु पनि छैन, घटाउनु पनि छैन, तिमी पहिलेबाट कम्प्लिट छौ, पूर्ण छौ, आत्मा हो, ब्रह्म हो भनेपछि चाहिँ तिमीलाई दायाँ बायाँ यसको लागि, यो मटेरियलको लागि सोच्नु पर्दैन भन्ने कुरा चाहिँ हो। तर तिमीलाई अहिले जस्तै आफूलाई देख्न जसरी तिमीले आफ्नो आँखाले सक्दैनौ, जसरी तिमीलाई ऐना चाहिन्छ भौतिक वस्तु, त्यसरी नै यो भौतिक शरीरको प्रयोग गरेर आफूलाई जान्नलाई, त्यही बुझ्यौ भने तिमी साङ्ख्य बुझ्छौ भन्ने कुरा
आफूलाई बुझ्नको लागि दोस्रो व्यक्ति चाहियो
चाहियो, रिलेसन चाहियो एउटा केहीको।
होइन। भनेपछि त जोगी भएर एक्लै फकिर भएर बाहिर बाहिर हिँड्दै गएर पनि त त्यसले बुझ्दो रहेनछ नि त,
बुझ्दैन कसले बुझेन, कुन जोगीले बुझ्यो? आफूलाई देखेन एउटा बुझेको जोगी छैन।
छैन नै। ल ल भनेपछि
उसले आफूलाई बुझ्यो भन्ने पनि भ्रम बुझिरहेको हुन्छ, आफू भ्रमित आफूलाई बुझिरहेको हुन्छ।
उसले आफूलाई पनि बुझेको छैन, पक्कै पनि बुझेको छैन होइन।
छैन छैन, आफूलाई बुझेको भए कहीँ जाने
जो व्यक्ति हो नि त आफूलाई बुझेको मान्छे कहीँ पनि जाँदैन होइन।
नाइ।
एउटै उसलाई दुःख पनि दुःख जस्तो लाग्दैन, विपद पनि आपद पनि उसलाई आपद विपद जस्तो केही पनि लाग्दैन होइन। उति पनि हुन्छन्, छन्, भइरहन्छन्, यो पछि फेरि अर्को पनि हुन आउँछ होइन भन्ने कुरा हो, त्यही होइन त।
त्यही त्यो बुद्धको अघि स्टोरी सुनाएको थियो नि, त्यही नै हो। होर is Buddha भन्दा that is भनेर त्यो जुन गोबरलाई देखाएको कुरा गरेको थियो नि, त्यही हो।
गोबरको थोप्रो देखिसकेपछि त्यो गोबर
भनेपछि कोही विशिष्ट छैन, कोही भिन्न छैन भन्ने कुरा हो कि प्रकृतिको सक्यो।
भनेपछि गोबरलाई देखाइदिएपछि सकियो नि त होइन। बुद्ध त त्यही हो, शान्त छ होइन, त्यहीँ छ हो।
कहाँ खोजिरहेको थिएछ, कहाँ खोजिरहेको थिएछ, त्यही त।
भनेपछि अब साङ्ख्य भनेको एउटा द्रष्टाले चाहिँ अर्को मेटेरियलको लागि बोल्दैछ।
प्रकृतिमा रहँदा रहँदै पनि प्रकृतिभन्दा भिन्न हुनै बुझ्नु, जान्नु, स्थित रहनु र प्रकृतिबाट प्रभावमा नपर्नु साङ्ख्य हो कि।
अनि त्यो बुझ्नको लागि त प्रकृति त चाहियो, फेरि
प्रकृति चाहियो, प्रकृतिको नाच हेरेर त शिवले चाहिँ आफूलाई भुले यस्तो यस्तो
जहिले पनि चाहियो प्रकृति। त्यो बुझ्नको लागि जोसुकैको लागि चाहियो र त्यो मान्छेलाई मोक्ष बनाउनको लागि, साङ्ख्य बुझाउनको लागि त्यो चाहिँ एउटा छ सबैको लागि चाहियो। अनि त्यो देखिसकेपछि त्यसलाई साथमा लिएर त्यसबाट रिफ्लेक्सन भएको कुरालाई हेरिसकेपछि, जानिसकेपछि जसले बुझ्छ त्यो बुझ्नेवाला चाहिँ मोक्ष भयो, होइन त?
त्यही नै हो, त्यही नै हो।
भनेको त्यो मोक्षको लागि चाहिँ सम्पूर्ण कुरा चाहिँ यहाँ जुटेर बसेको छ, होइन त?
त्यो त एकदम छ, प्रयोग गर्नु मात्रै पऱ्यो।
होइन, प्रयोग गर्न मात्रै पर्यो।
जस्तै यही मैले भन्दै शिव पार्वती कुरा गर्दै थिएँ। शिव पुरुष स्वरूप हुन्, पार्वती प्रकृति स्वरूप भइन्।
पुरो भइन्
अनि पार्वतीले जब नृत्य गर्छिन्, शिवले चाहिँ म त शिव हो भन्ने नै भुलेर प्रकृतिको नाच हेरेर उनलाई एडमायर गरेर बस्छन्।
मा टोल आउँछन्। हो,
भनेपछि चाहिँ उनले के गर्नु पर्यो, आफूलाई शिव चिन्नु पर्यो। शिव अहम चिन्नु भनेकै आफूलाई शिव जान्नु हो। यो पुरुषले म त प्रकृतिमै भुलेछु, म त यसैको सौन्दर्यमा म भुलेछु संसारको भन्ने जानिसकेपछि चाहिँ आफूलाई शिव अहम हो, म त शिव हुँ भनेर सम्झाउनु र म त शिव हो है, अब म प्रकृतिलाई हेर्छु, म शिव होस् होसमा रहेर प्रकृतिको नाच हेर्नु पर्यो।
राइट। होसमा रहेर प्रकृतिलाई बस आफू हराएन,
नाच नहेर भने होइन, नाच नहेर भनेकै छैन, शिव शिवको रूपमा रहेर नाच हेर्न पाइन्छ त्यति हो।
शिव शिवकै रूपमा रह्यो, नाच हेरेछन् बस। यो जति दिव्यता
फेरि बिचमा इन्द्रिय ग्रहण गरेर है फेरि त्यसको निग्रह गर,
निग्रह गर, निग्रह गरेर
किनभने प्रकृतिले त छोड्नेवाला छैन नि त। ऊ नाचेको कसको लागि त फेरि?
फेरि उनै शिवको लागि हो, ऊ आफ्नै लागि त होइन होइन।
त्यही त, आफ्नो लागि त प्रकृति नाच्ने
अनि फेरि त्यो शिवले हेरिदिनकै लागि
नहेरिदिए भए उनीका नाच्छन् त,
फेरि नाच्दिनन्। भनेपछि दुवैको त एउटा त दुवै एउटा अपरिहार्य परिपूरक नै छन् त, होइन त?
मिलाइ त्यो त सनातन एकदम एकदम
यी दुवैलाई हामीले छोड्न र दुवैलाई म प्रकृतिभन्दा ठुलो हो भनेर पुरुषले भन्नु र पुरुषभन्दा म यस्तो हो भनेर भन्नु पनि यी दुइटा नै गलत छन्।
हो। ठुलो भन्ने पर भन्ने शब्द त्यही भएर प्रयोग गरिन्छ, ठुलो होइन कि पर, होइन?
दुवै दुवैको लागि हो, पर फरक छ।
ठुलो र परमा फरक छ
भनेपछि दुवैसँगै छन्।
एकदम।
यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ यस्तो कुराहरू। यो कुरा अब अझै बुझ्न बाँकी छ, यही कुरामा कुरा गर्न त बाँकी नै छ होइन त?
हजुर हजुर।
छ। अहिले पनि यति कुराले पनि यहाँ धेरैले अब हामी वार्ता गर्दा गर्दा हामी पनि मथिया छौँ, होइन? सुन्ने पनि मथिया छन्, सुनाउने पनि मथिया छन् र नौनीमा कन्भर्ट भएकै छन्, होइन? अझै पनि नौनी पुरै नौनी नआइसकेको अवस्था, अझै मत्न बाँकी।